भारतीय प्रधानमन्त्री कार्यालय हैदराबाद हाउसमा आज नेपाल र भारतबीच द्विपक्षीय वार्ता हुँदैछ। दिल्लीस्थित राष्ट्रपति भवनमा बसेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यहाँ बिहान 8 बजे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गार्ड अफ अनरसहित सम्मान गर्ने कार्यक्रम छ। त्यसपछि ओली औपचारिक वार्ताका लागि प्रधानमन्त्री कार्यालय हैदराबाद हाउस जानेछन्, जहाँ वार्तापछि नेपाल भारतबीच केही आर्थिक विषयमा सम्झौता हुने कार्यक्रम छ। त्यसअघि नै भारतीय विदेश मन्त्री सुषमा स्वराजले प्रधानमन्त्री ओलीसँग भेट कार्यक्रम छ। औपचारिक वार्तापछि प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दैछन्। प्रधानमन्त्री ओलीको भ्रमण दलका एकजना उच्च अधिकारीका अनुसार औपचारिक भ्रमणपछि जारी गरिने संयुक्त वक्तव्य आउने नआउने अझै निश्चित भइसकेको छैन। सामान्य अवस्थामा प्रधानमन्त्रीको औपचारिक भ्रमणपछि दुई देशबीच भएका सम्झौता र समझदारीका मुद्दा उल्लेख गरी संयुक्त वक्तव्य जारी गर्ने चलन छ। तर 2 वर्षअघि भारतको औपचारिक भ्रमणमा आएका तत्कालीन प्रधानमन्त्री ओलीले मधेसका मुद्दा संविधान संशोधन गर्नुपर्ने भारतको सुझाव अस्वीकार गरेपछि संयुक्त वक्तव्य जारी हुन सकेको थिएन। शुक्रबार मोदी निवास 7 रेसकोर्समा भएको एक्ला एक्लै भेटपछि ओलीले दिल्लीमा भारतसँग नेपालको असमझदारी हटिसकेको प्रतिक्रिया दिएका छन्। 3 दिने भारत भ्रमणको क्रममा शुक्रबार बिहान दिल्ली आइपुगेका ओलीले हिजो नै भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंह, भारतीय राष्ट्रिय कांग्रेसका अध्यक्ष तथा लोकसभाका विपक्षी दलका नेता राहुल गान्धी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटवार्ता गरिसकेका छन्।